नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीभित्र फेरि पनि कर्णाली प्रदेशमा पुगेर आन्तरिक कलह छत्ता छुल्ल भएको छ। मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। संसदीय दलमा 18 जना सांसदले दर्ता गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली निकट सांसद हेमलाल कँडेलले नेतृत्व गर्नुभएको छ। अब साँच्चीकै मुख्यमन्त्री को बन्ला त कर्णाली प्रदेशमा? नेपाल कम्युनिस्ट पार्टीभित्रको यो विवाद समाधान होला त? मुख्यमन्त्री विरुद्ध किन आयो त अविश्वासको प्रस्ताव? के कारणले आयो? काम नगरेकै हो त? असफल भएकै हो त मुख्यमन्त्री महेन्द्रबहादुर शाही? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा सहमति भयो, स्थायी समितिमा पनि एउटा महत्त्वपूर्ण निर्णयहरू भयो। अब पार्टी मिलेर जाने दुवै नेताले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले। तर कर्णाली प्रदेशमा भने किन पार्टीभित्र विवाद देखियो, किन आन्तरिक कलह छत्ता चुल्ल बाहिर आयो, के कारणले आयो? यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी कर्णाली प्रदेशको बारेमा धेरै विषयवस्तुमा छलफल गर्दैछौँ। कर्णाली प्रदेशको अवस्थाको बारेमा, त्यहाँको विकासको बारेमा। साँच्चीकै कर्णाली प्रदेशको कुरा गर्दाखेरि हुम्लामा हाम्रो देशको जमिन चीनले अतिक्रमण गरेकै हो त, मिचेकै हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका संसदीय दलका नेता जीवनबहादुर शाहीले प्रतिवेदन तयार पार्नु भएको छ र चीनले नेपालको भूभाग अतिक्रमण गर्यो भनेर आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, प्रत्येक दिन सङ्क्रमण बढेको बढै छ। आज अहिलेसम्मको धेरैको मृत्यु भएको छ, मृत्युदर ह्वात्तै बढेको छ। किन बढ्यो? 21 जनाको मृत्यु भएको छ आज। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ। आज देशमा महँगी छ, कालाबजारीहरू सलबलाइरहेका छन्, बिचौलियाहरूले साँच्चीकै मार्केटलाई कब्जामा लिएको छ। दसैँ तिहार आउँदैछ, चाडबाड आउँदैछ, तर पनि किन हुन्छ कालाबजारीहरूको राज? के कारणले हुन्छ? किन महँगी हामीले नियन्त्रण गर्न सक्दैनौँ? सरकार कहाँ छ? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी यो देशको राजनीति विषयवस्तुको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसले डाक्टर बाबुराम भट्टराईलाई चेतावनी दिएको छ र भनेको छ, कहाँ भ्रष्टाचार गर्यौँ हामीले, स्पष्ट रूपमा भन्नुपर्छ, प्रमाण देखाउनुहोस् डाक्टर बाबुराम भट्टराई भनेर नेपाली कङ्ग्रेसले आज वक्तव्य जारी गरेको छ। गोर्खामा केही दिन अघि डाक्टर बाबुराम भट्टराईले 9 अर्ब रुपियाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा मिलेर खाएको कुरा खुलासा गर्नुभएको थियो। साँच्चीकै बुढी गण्डकीमा भ्रष्टाचार भएकै हो त? उहाँहरूले 9 अर्ब रुपियाँ 3 जना शीर्ष नेताहरूले खानु भएकै हो त? डाक्टर बाबुराम भट्टराईले कसरी भन्नुभयो त? हामी भोलि विशेष खुलासा गर्दैछौँ। डाक्टर बाबुराम भट्टराईसँग पनि हामी कुराकानी गर्दैछौँ। त्यसैले आजको कार्यक्रममा हामी समग्र रूपमा कर्णाली प्रदेशको बारेमा, त्यहाँको अवस्थाको बारेमा, त्यहाँको राजनीतिक अवस्थाको बारेमा, सीमा मिचेको बारेमा केही समयको विश्रामपछि आउनेछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा यतिखेर दुईजना व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका नेता, हुम्लाबाट निर्वाचित सांसद छक्कबहादुर लामा, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र नेपाली कङ्ग्रेसकी नेत्री रङ्गवती साई, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कर्णाली प्रदेशमा चाहिँ मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो नि, किन भयो? तपाईँको पार्टीले किन दर्ता गर्यो भन्नुहोस्? पार्टीभित्रै किन आन्तरिक द्वन्द्व बढ्यो?
म भर्खरै माथि चाहिँ लिमी जुन छ नि विवादित सीमा नाकामा हेर्न गएको थिएँ, त्यहीँबाट फर्केर आएँ। अनि म आज तपाईँको मुखबाट सुनेँ यहाँ प्रस्ताव दर्ता गर्यो भनेर, मलाई थाहा छैन
अहिलेसम्म थाहा थिएन त मलाई। 18 जना सांसदले महेन्द्रबहादुर शाहीले काम गर्न नसकेको कारणले उहाँलाई हटाउनुपर्छ भनेर अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ।
म त्यो गर्यो भनेर भन्ने थाहा अहिले पाएँ होइन। किनभने म चाहिँ तपाईँको त्यो के भन्छ सञ्चार उ नभएको, कनेक्सन नभएको ठाउँमा, नेटवर्किङ नभएको ठाउँमा म पुगेर आएको। त्यसैले किन दर्ता गर्यो, कसरी दर्ता गर्यो भन्ने कुरा
उहाँले काम गर्न सक्नु भएन जनताको चाहना अनुसार, असफल मुख्यमन्त्री महेन्द्रबहादुर शाही।
त्यो त त्यहाँकै प्रतिपक्षले बोल्लान्, त्यहाँकै जनताले बोल्लान् होइन होइन, अनि उहाँले त बोल्यो होला त।
तपाईँकै पार्टीका नेताहरूले बोले, 18 जना सांसदले, तपाईँलाई के लाग्छ उहाँले काम गर्न सक्नु भएको छ? तपाईँ भन्नुहोस् न।
मलाई भन्नुपर्दाखेरि म के भन्छु भने उहाँ चाहिँ काम गर्न नसकेको त म भन्दिनँ। कुरा के हो भने यो राज्य व्यवस्था अहिले चाहिँ नेपालको जुन संरचना छ, राज्य संरचना छ नि तपाईँको चाहिँ यो अलिकति चाहिँ नयाँ नयाँ खालको हो कि। नेपालको संविधान 2072 जुन चाहिँ देशमा लागू भइरहेछ, यसमा धेरै कठिन कुराहरू छन्। तपाईँको संविधान भनेको राज्यको मूल कानुन हो। कानुन पछि त ऐनहरू बन्नुपर्छ, ऐनपछि चाहिँ नियमहरू बन्नुपर्छ, नियमपछि विनियम बन्नुपर्छ, त्यसपछि आदेश बन्नुपर्छ र त्यो त जनता सार्वभौमिक सत्ता जनताबाट माथि जाने र माथिबाट फेरि जनतामा आउने जुन छ प्रणाली, यो वास्तवमा तपाईँ अहिले यो चाहिँ यो हाम्रो सङ्घीयता हाम्रो नयाँ अनुभव हो, यो सबैको लागि नयाँ हो कि यो सङ्घीयता।
होइन, सङ्घीयता नयाँ अनुभव, तर पनि नेतृत्वमा खोइ त सुझबुझ, सङ्घीयता असफल भयो नि त चक्रबहादुर लामा, किन?
हो त्यसो सङ्घीयता असफलता अहिले त्यो सुरुमै भन्नु हुँदैन, तर यदि
जनताले के पाए भन्नुहोस् न? कर्णाली प्रदेशबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ प्रदेश सभामा, जनताले के पाए?
अब जनताले के पायो भने त्यही कुरा छ। हाम्रो रोल के हो भने संसद तपाईँ सुन्नु न, केन्द्रीकृत शासन व्यवस्था हिजोको जुन थियो नि त्यो ठिक छैन भनेर हामीले सङ्घीयता ल्याइदियो, तिनवटा सरकार बनाइदियो। तिनवटा सरकारमा केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यो तिनवटा सरकारको बिचमा तालमेल अलिकति मिलेको छैन तपाईँको हो। त्यो त हाम्रो प्र्याक्टिसको कुरा हो नि त। अब हामी मिलाउँदै जानुपर्छ यसलाई, होइन? मिलाउँदै गएन भनेदेखि तपाईँको अलिकति सङ्घीयतालाई अप्ठ्यारोमै पर्छ, त्यो म लाग्छ। तर यो सुरुमै हामी अप्ठ्यारो पर्छ त नभनौँ।
रङ्गवती साईजी, तपाईँको पार्टीले कर्णाली प्रदेशको मुख्यमन्त्रीले राम्रो काम गरेको जस्तो लाग्छ कि नगरेको जस्तो लाग्छ? उहाँ असफल कि सफल? ठ्याक्कै भन्नुहोस्, तपाईँको निष्कर्ष के छ?
अब असफल नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षले दलले भन्नुभन्दा पनि जुन उहाँकै सत्तापक्षकै सांसदले आज जुन अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ, उहाँ सफल कि असफल भन्ने कुरा त होइन, त्यो प्रष्ट होइन।
होइन, तपाईँ भन्नुहोस् न रङ्गवती साईजी, महेन्द्रबहादुर शाही सफल कि असफल? उहाँको कार्यकालमा राम्रो काम भएको छ भएको छैन कर्णाली प्रदेशमा?
उहाँ सफल भइदिएको भए त आज यो अवस्था आइलाग्दैन थियो होला नि, उहाँ असफल भएर नै होला होइन। जति जे हामीले कर्णालीमा आश गरेका थियौँ, जुन हुन त अहिले यो नयाँ संरचना हो, तर एउटै कुरो म के भन्छु भने एक वर्ष सिक्न टाइम लाग्छ जसलाई पनि, अनि अर्को वर्ष त सुरुवात हुन्छ नि होइन।
तर 3 वर्ष हुन लाग्यो नि त उहाँ मुख्यमन्त्री भएको,
3 वर्ष हुन लाग्यो, तर कर्णालीले जुन आशा अपेक्षा गरेको थियो, आज कर्णालीका जनताहरूले जुन 2/3 भन्दा पनि बहुमत दिएर एउटा पठायो, जुन नेकपाको सरकार प्रदेश सरकार कर्णाली प्रदेश सरकार निर्माण गर्नका लागि जुन अभिमत दियो जनताले, कर्णालीका जनताहरूले आज जुन आश गरेका थिए त्यो जनताले नपाइसकेपछि त्यो त जनताले महसुस गरेका छन्। मैले बोल्दै गर्दा प्रतिपक्षको भूमिका रहन सक्छ, आज जनताले मूल्याङ्कन गरेका छन्, त्यहाँका सांसदहरूले पुरै अब नेकपाकै सांसदहरूले मूल्याङ्कन गरेर पार्टीभित्रकै मूल्याङ्कन पनि त बाहिर निस्क्यो नि होइन, भएन भन्ने
उहाँको काम प्रभावकारी भएन, नेपाल कम्युनिस्ट पार्टीको सांसदको निष्कर्ष उहाँलाई हटाउनुपर्छ।
भएन नि, त्यो त अब हटाउनु पर्छ।
तपाईँहरू साथ दिनुहुन्छ अविश्वासको प्रस्तावलाई?
हामीले हटाउनु पर्छ भनेर हट्ने होइन, नहटाउनुहोस् भन्दा नहट्ने पनि होइन, त्यो त उहाँहरूको पार्टीभित्रको कुरा हो। हामीले चाहेर
अविश्वासको प्रस्तावको पक्षमा कि विपक्षमा कङ्ग्रेस?
अब अहिले हामी त त्यसको बारेमा भर्खर आज सुरुवात छ, त्यसको बारेमा हामी अहिले बोलिरहेका छैनौँ। हाम्रो लागि त एकदम सच्चा नेतृत्व आओस् कर्णालीका लागि। साँच्चैकै कर्णालीका जनताले आज सुत्केरी हुन नसकेका महिलाहरूले छटपटाइ मर्नु नपरोस्, सिटामल नपाएर त्यहाँका जनता छटपटिएर मर्नु नपरोस् र एम्बुलेन्स नपाएर आज एम्बुलेन्स भन्ने के हो त्यहाँका जनताले चिनेका छैनन्। भोलि बिहान कमसेकम जनताहरूलाई म बिरामी भए पनि एम्बुलेन्सबाट जान सक्छु है, मैले हवाई भाडा तिर्न नसके पनि आज 15,500 हवाई भाडा छ, त्यो तिर्न नसके पनि म एम्बुलेन्सद्वारा म गएर मेरो ज्यान बचाउँछु भन्ने जनतालाई महसुस होस् न। त्यति बेला त्यस्तो नेतृत्व आओस् भन्ने चाहिँ हामीले हाम्रो चाहना हो।
चक्रबहादुरजी, अहिलेको अवस्थामा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि कर्णाली प्रदेशमा काम हुनै नसकेको, विकास हुन नसकेको, पिछडिएको हो।
अब विकास चाहिँ होइन, कर्णाली त यसै पछाडि छ उसै पछाडि छ। तपाईँ कर्णालीले बुझ्नलाई तपाईँले यो मोड अफ प्रोडक्सन, तपाईँ उत्पादनको स्वरूपलाई बुझ्न जरुरी छ। नेपालमा त कर्णाली पिछडिएको कारण चाहिँ मोड त्यहाँको उत्पादनको स्वरूप भिन्न छ। अरू नेपालमा बजार अर्थतन्त्र आइसकेको छ, कर्णालीमा बजार अर्थतन्त्र भर्खर भर्खर आइसकेको छ। हामी बाटर इकोनोमी, तपाईँको वस्तु विनिमयबाट भर्खर भर्खर हामी चाहिँ बजार अर्थतन्त्रमा प्रवेश गर्दछौँ। त्यसैले कर्णाली एक युग पछाडि छ र अरू चाहिँ अगाडि छ, बजार अर्थतन्त्रमा सामेल भइसकेका छन्। अहिले अर्थमन्त्रीहरूले जुन जुन बजेट ल्याउँछन्, जुन जुन तपाईँको बजेटबारेमा छलफल गर्छौँ हामी यो केन्द्रीय सांसदमा पनि प्रदेश सांसदमा पनि, मान्छेमा स्पष्ट के थाहा छैन भनेदेखि दुईवटा मोड अफ प्रोडक्सन, दुईवटा तपाईँको उत्पादनको स्वरूप विद्यमान छ नेपालमा। एउटा कर्णालीमा त्यो गुजाराको अर्थतन्त्र, एउटा चाहिँ बजार अर्थतन्त्र, यी दुईको बिचको ग्याप छ। त्यो ग्यापलाई चाहिँ कसरी चाहिँ फ्युजन गराउने
त्यसो प्रदेश सरकारले, कर्णाली प्रदेशको सरकारले किन चाहिँ त्यो ग्याप तोड्न सकेन त चक्रबहादुर लामाजी?
हो, यो बुझ्नु जरुरी छ, यो बुझ्न जरुरी छ। यो कहीँ पनि मेरो विचारमा हाम्रो साथी व्यावहारिक रूपमा त हाम्रो साथीहरूले यो बुझिराखेको छ, तर सैद्धान्तिक रूपमा यो चाहिँ त्यो राज्यसँग तपाईँको चाहिँ ऊ गर्न सकेका छैनन्। माथि केन्द्रीय लेभलसँग सङ्घीय सरकार भनौँ न, प्रदेश सरकार छ, सङ्घीय सरकार छ र तपाईँ स्थानीय सरकार छ नि, तपाईँको चाहिँ हामी चाहिँ गुजारा अर्थतन्त्रमै छौँ अझै पनि।
किन कर्णाली प्रदेशको विकास र प्रगति र उन्नतिको बारेमा हामीले धेरै बहस गऱ्यौँ तर कार्यान्वयन हुन सकेन।
हो त्यो किन नेतृत्व कहाँनिर चुक्यो भने मोड अफ प्रोडक्सन डिफाइन गर्न नसकेर, त्यो दुईवटाको ग्याप पुल बन्न नसकेर, तपाईँ उत्पादनको स्वरूप कर्णालीको गुजरा अर्थतन्त्र, गाउँले अर्थतन्त्र, तपाईँको त्यो कबिला अर्थतन्त्र, अब केन्द्रको चाहिँ अहिले ग्लोबलाइजेसन आइसक्यो
नेतृत्व कहाँ चुक्यो? त्यसो कर्णाली प्रदेशमा राम्रा नेताहरू जन्मेनन्,
होइन। नेता त जन्मिएका छन्, तैपनि हामी चाहिँ practice learning by doing, learning by doing गरिरहेछ। मेरो विचारमा कर्णालीको मात्रै नेताको कुरा होइन, यो हाम्रो केन्द्रीय उसले पनि बुझेको छैन कर्णालीलाई।
तर कर्णाली प्रदेशमा दुईजना साईको मात्रै चर्चा हुन्छ, एउटा महेन्द्रबहादुर साई, अर्को जीवनबहादुर साई।
अब साहित्य कस्तो हुन्छ भने यो पूर्वमा हामी चाहिँ यो हाम्रो चाहिँ बाहुनलाई जसरी गाली गर्छ नि, कर्णालीमा ठकुरीलाई गाली गर्ने चलन छ। किनभने ठकुरी भनेको कर्णालीको शासक भनेको ठकुरी नै हो हिजोसम्म, होइन। तर अब आज अझै पनि तपाईँ हेर्नु न, 14 जना हो कि त्यहाँको ठकुरीहरू सांसद छन्। कर्णालीको बाहुन भनेको ठकुरी हो। यहाँ पूर्वी नेपाल र नेपालको बाहुन चाहिँ सत्तामा छन्, जसरी त्यहाँ कर्णालीमा ठकुरी, त्यसैले चाहिँ त्यहाँ साईको चर्चा हुने कारण त्यो हो हजुरको।
त्यसो भए मुख्यमन्त्री महेन्द्रबहादुर साईले जसरी काम गर्नु पर्थ्यो त्यसरी काम गर्न सक्नु भएन, पार्टीभित्र असन्तुष्टि बढ्यो, त्यो देखियो नि त।
होइन। यो त त्यो त देखियो, तर पनि कुरा तपाईँको यो के भन्छ तपाईँको अर्कोलाई बदलाउन चाहिँ सजिलो छ होइन, जति गर्न गाह्रो हुन्छ नि त तपाईँ। किनभने मैले भने अघि नै भने संविधान सभा, संविधान 2072 सालको संविधानले तपाईँको 3वटा सरकार व्यवस्था गर्यो। 3वटा सरकारले तपाईँको चाहिँ बिचमा अब तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको समन्वय कायम गर्ने होइन, जनतासँग त्यो लेभल कसरी पुर्याउने। तपाईँ मैले भनिदिएँ नि, त्यहाँ तपाईँको चाहिँ गुजाराको अर्थतन्त्र छ, जनताको लेभलमा गुजाराको अर्थतन्त्र छ, माथि चाहिँ बजार अर्थतन्त्रको नीति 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 ल्याउँछ नि, त्यसको बिचमा ग्याप छ। त्यही ग्यापको कारणले गर्दाखेरि यो उहाँ महेन्द्र साई मात्रै होइन।
होइन, कर्णालीमा त तपाईँलाई थाहा छैन, तपाईँकै पार्टी प्रतिपक्ष भयो नि त्यहाँ त, अविश्वासको प्रस्ताव त प्रतिपक्षले दर्ता गर्नु पर्थ्यो, सत्ता पक्षबाटै भयो नि त। फेरि एमलाई कसले नेतृत्व गर्नुभएको छ?
अब त्यो त तपाईँको त्यो अनि त्यो चाहिँ तपाईँको के हुन्छ भनेदेखि त्यो एउटा व्यक्ति फेरेपछि राम्रो हुन्छ कि भन्ने सबैले लागेको कुरा हो होइन।
मुख्यमन्त्री बन्नु हतार भएर बस्नु भएको छ
तर मेरो जहाँसम्म मलाई लाग्छ तपाईँको केही हदसम्म उहाँको कमी कमजोरी पनि हुनसक्छ होइन। तपाईँको यो पहिलो स्याङ्सन, संविधानलाई पहिलो स्याङ्सन गर्ने कुरा हो कि संविधानलाई पहिलो रूपमा व्यवहार तपाईँ व्यवहारत गर्ने सिलसिलामा चाहिँ तपाईँको कमी कमजोरीहरू हुनसक्छ र यो कमी कमजोरी भोलि पनि नदेखाउन सक्दैन भन्ने कुरा त होइन नि, त्यो सबैमा हुनसक्छ। योलाई अलिकति हामी चाहिँ टोलरेन्सी, अलिकति तपाईँ धैर्यता चाहिन्छ सबैले, म त्यो भन्न चाहन्छु।
रङ्गमती साईजी। अब मलाई बताउनुहोस्, कर्णालीमा विकास हुन नसक्नुमा काङ्ग्रेस पनि दोषी छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
यो मान्छु मैले, किनभने
कङ्ग्रेसको नेतृत्वले पनि कर्णालीलाई राम्रोसँग समेटेर लिएर जान सक्ने अपेक्षा गर्यो,
त्यो सकेन। तर एउटा कुरो के हो भने,
उपेक्षा पनि गरेको छ धेरै पटक।
मलाई आफूले मैले फिलिङ गरेको कर्णालीमा नेतृत्व त जन्म्यो जुन निर्णायक तहमा पुगेन, मलाई त्यो लाग्दछ अहिले। जुन निर्णायक तहमा
तर पूर्णबहादुर खड्का नेपाली कङ्ग्रेसको महामन्त्री होइन,
अब उहाँ अहिले महामन्त्री अहिले हुनुहुन्छ, जुन
उहाँ त धेरै पटक मन्त्री बन्नु भएको छ नि त।
अहिले सरकारमा जाँदाखेरि उहाँ पूर्णबहादुर खड्का जुन महामन्त्री हुनुहुन्न थियो नि, त्यति बेला उहाँ त्यो बाँड्ने जुन अब हाम्रो भाषामा भन्छु के मैले, त्यो घरिन लाग्ने ठाउँ हुन्छ नि एउटा, त्यो घरिन लाग्ने ठाउँबाट हामी वञ्चित भयौँ क्या। कर्णालीको नेतृत्व त्यो ठाउँमा पुगेन, बाँड्ने ठाउँमा। कर्णालीको नेतृत्व कहाँ पुग्यो भने चाहिँ दिएको खाने ठाउँमा पुग्यो। त्यसले गर्दा पनि हामी कर्णाली पछाडि परेको हो भन्ने चाहिँ यो।
अब हुम्लाको कुरा गर्दाखेरि चीनले नेपालको भूभागलाई अतिक्रमण गरेको हो कि होइन? रङ्गमती साईजी तपाईँ बताउनुहोस् अब इतिवृत्तान्त।
अब मैले सुरुमा पनि त्यही भनेको थिएँ, जुन सरकार पक्षको सिडिओ साहबको नेतृत्वमा टिम त्यहाँ निरीक्षण अनुगमन गर्न गइरहेको थियो, टोली त्यहाँ पुगेको थिएन, सरकारलाई हतार भयो। सरकारको प्रवक्ताले चाहिँ भूमि मिचेको छैन, भूमि चिनकै हो भनेर। अनि त्यसपछि हामीलाई शङ्का लाग्यो, किनभने एकातिर आफ्नो टोली पठाउने, प्रतिवेदन लिएर आऊ, त्यहाँ हेरेर आऊ भन्ने, अर्कोतिर उनीहरूकै पनि विश्वास भएन। उनीहरूले के बोल्छ, उनीहरूले त्यहाँ नपुग्दै यहाँ सरकारको प्रवक्ताले हाम्रो चिनिया भूमि हो भनेर भनिसक्नुभयो होइन। कमसेकम उहाँको प्रतिवेदन पर्खिदिएको भए पनि त हुन्थ्यो नि। त्यसैमा पनि अब अहिले पछिल्ला घटनाहरू हेर्दै जाँदा अब त्यहाँ त सुरुमा भएको हो नि, अब सहायक सिडिओ
त्यसो भए नेपालको भूभागलाई चीनले अतिक्रमण गरेकै हो, त्यो आधार र प्रमाण छ काङ्ग्रेससँग।
गरेकै हो छ। हामीले अहिले हाम्रो जुन नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य, कर्णाली प्रदेशको प्रमुख प्रतिपक्ष दलको नेताको नेतृत्वमा 11 दिनपछि त्यहाँ अनुगमन गरेर 11 दिनपछि हिजो सदरमुकाम आइपुगेको छ। उहाँहरूले एक एक पिल्लर कहाँ छ, के छ, पुरानो कुन हो, नयाँ कहाँ राखेको छ, ती सबै कुरा हेरेर टिम आएको छ। त्यो टिमले केही कुरा बाहिर ल्याएको छ।
उहाँले भिडियो पनि सार्वजनिक गर्छौँ भनेर भन्नुभएको छ होइन, मसँग जीवनबहादुर शाहीले अहिले भर्खरै कुरा गर्नुभएको थियो, त्यो भिडियोहरू पनि आउँछ।
भोलि पत्रकार आउँछ, भोलि पत्रकार सम्मेलन हुन्छ,
नेपालको भूभाग चीनले अतिक्रमण गरेको भिडियोसहित बाहिर आउँछ।
आउँछ।
सकबहादुरजी, तपाईँ त त्यहाँबाट जनताले जिताएर पठाए नेता हो नि त, किन बोल्नुहुन्न यसबारेमा?
मैले बोल्न हजुरको कस्तो जरुरी छैन भनेदेखि अब म अहिले आएँ, अब बोल्दैछु म, किनभने म पनि त्यही सिमाना मिच्यो भन्ने यहाँ हल्ला चलेको छ। अब पत्र पत्रिकामा धेरै कुराहरू निस्किसकेपछि देश विदेशको अटेन्सन यतातिर भयो। अनि त्यसपछि चाहिँ म चाहिँ तपाईँको त्योतर्फ लागेँ माथि। अब जीवनबहादुर शाही र म सँगै जान्थेँ, उहाँले सँगै जाउँ पनि भने, उहाँ चाहिँ अलि एक दिनपछि आउनुहुन्छ अन्त म भनेर म अगाडि गएँ। एक दिन म अगाडि गएँ, एक दिन उहाँ केही दिनपछि, एक दुई दिनपछि उहाँ आउनुभयो होइन। म चाहिँ के भन्छु भने तपाईँको भोगचलनको हिसाबले जुन चाहिँ त्यहाँ भवनहरू निर्माण भएछ नि होइन, त्यो भवन चाहिँ निर्माण भएको छ। तपाईँको उत्तरी भेगमा के छ भने प्रायः जसो तपाईँको हाम्रो अलिकति चाहिँ यो सीमामा अब केही मान्छेहरू उता जाने, केही मान्छेहरू यता आउने हाम्रो चलन छ कि त्यहाँ खर्काहरू यताउति गर्ने। यो तपाईँको जस्तै तपाईँको यो तपाईँको के भन्छ यो शेर गाउँ, हिल्सा पारेको शेर गाउँ हो चाइनाको। त्यो शेर गाउँका मान्छेहरू अहिलेसम्म पनि याङ्सी र यारीमा उनीहरूको खर्का अहिलेसम्म पनि बोक गरिराखेको छ नेपालभित्र, सुन्नुहोस् है त। त्यस्तै तपाईँको उता तपाईँको लक र तपाईँको यो के भन्छ यो चुर लक गाउँलेहरू बझाङमा तपाईँ उनीहरूको खर्का चलाउने चलन छ। र हाम्रो पनि हिजो लिमेलहरू चाहिँ उता लोतलिङ भन्ने ठाउँतिर अहिलेको जुन यो अहिले चाहिँ विवाद जुन मान्छे तपाईँले चाहिँ यो भवन निर्माण गरेको छ भन्छ नि, त्योभन्दा पनि अझ तल।
9वटा भवन निर्माण गरेको छ नि त चीनले नेपालको भूभागमा, सकबहादुर लामाजी।
तपाईँ सुन्नु न, त्यसैले म भन्दैछु तपाईँ त्यो चाहिँ उनकै उसभित्र छन् हजुरको भोग आधारकै हिसाबले हो त्यो चिकमिक भयो।
होइन, त्यो चीनको भूभाग हो र,
किन हो भने हामीले नक्सा हेर्दाखेरि
तर प्रमाणले त त्यसो भन्दैन, भन्छ
प्रमाण भने क्या हो, नक्सा हो कि, सुन्नु न, प्रमाण भने क्या हो, लिखित हो कि मौखिक हो?
होइन?
अब यस्तो छ,
तपाईँसँग भएको प्रमाणले के भन्छ भन्नुहोस् न।
मसँग भएको प्रमाण अस्ति चाहिँ हामी चाहिँ त्यो क्षेत्रमा जानुभन्दा अगाडि जीवनबहादुर शाही र हामीहरू सर्वदलीय जब एउटा बैठक सिमकोटमा बसौँ भनेर हामी बस्यौँ एकछिन होइन, छलफल गर्दाखेरि तपाईँ त्यहाँ उहाँले एउटा म्याप ल्याउनु भयो। त्यो म्याप हेर्दाखेरि त्यसै म्यापमा पनि त उनको भवन उनीहरूको भित्र पर्छ। हेर्नुहोस् त्यो 1982 1982 को एउटा चिन र नेपालको सम्झौता, त्यो एउटा म्याप छ, दुवै सरकारले सम्झौता सिग्नेचर गरेको म्याप छ। त्यही म्यापले पनि के बोल्छ भने त्यो उनीहरूको भूभागभित्र पर्छ भन्छ। त्यो
नामका गाउँपालिकाको उपाध्यक्ष पेमा तामाङले चिनियाले भवन बनाएको भूमि नेपालमै पर्ने बताउनु भएको छ।
भोग चलनको हिसाबले हामीले सडक निर्माण गरेको हिसाबले त्यो हो के
अब यस्तो छ, त्यहाँनिर यस्तो छ,
ठ्याक्कै रङ्गमती साईजी, के हो वास्तविकता
हजुर।
हेर्नुहोस् है, त्यो जुन अहिले घर बनाएको ठाउँमा छ नि, 3-4 वर्ष अगाडि घर बनायो दुईटा, त्यो नेपालकै भूमि, त्यहाँको मान्छेले विरोध गरेपछि त्यो तपाईँहरूलाई काम लाग्ला भनेर हामीले घर बनाएको हो भनेर किन पछाडि हट्यो, एउटा कुरा।
बताउनुहोस् है, जनता जान्न चाहन्छन्।
अर्को कुरा, ग्याक्सु दोचासम्म 66 सालमा बाटो खनिएको छ, हिल्सा के अरे यो लिमी लाप्चा सडक। अनि त्यति बेला त्यहाँको आर्मी आएर ग्याक्सु दोचामा बसेको छ, त्यो बाटो खन्न दिएको छ, तिम्रो भूमि यहाँसम्म हो भनेर उनीहरूले सिमाना आफै आफै हानेको छ। त्यति मात्र होइन, त्यहाँ बाटो खन्ने मान्छेलाई त्यहाँबाट चामल पनि सहयोग गरेको छ, बँदेलको मासु सहयोग गरेको छ, त्यहाँका जनताले बोलिरहेको छ। अनि त्यसपछि अस्ति एउटा कुरो के छ भने सरकारले कर तिरेको कुरा, कर तिरिरहेको कुरा पनि, यो ट्याक्स तिर्ने कुरा पनि सरकारले ल्याएको छ। मैले त्यहाँको बुढापाका मान्छेहरूसित पनि मैले बसेँ, त्योभन्दा त्यो ग्याक्चु दोचाभन्दा 5 किलोमिटर उता गइसकेपछि अनि बल्ल हामीले त्यो हिउँ परिसकेपछि हामी त्यहाँ जान्थ्यौँ, अनि त्यहाँ गएर हामी ट्याक्स तिर्थ्यौँ। अनि यता चाहिँ हामी बर्खा 3-4 महिना हुन्छ उनीहरूको, अब गर्मीको टाइममा माथि गएर पाल हालेर हामी गाई गोरु चराउने हो, हामी चौरीहरू त्यहाँ राख्ने हो, अनि त्यो भूमि हाम्रै हो। तर अहिले हामीलाई नबोल भन्छ, हामीलाई बोल्न अप्ठ्यारो छ। अनि त्यहाँबाट के गरिएको छ भने अहिले त धम्काएर
त्यसो तपाईँहरूलाई पनि नबोल्नु भनेर चेतावनी दिएको छ।
हामीलाई त दिएको छैन, त्यहाँको जनताहरूलाई, अहिले स्थानीयहरूलाई धम्काएर त्यहाँ चाहिँ तिमीहरूलाई अब हुन पनि अब नितान्त ताग्लाकोटको भरमा हो, त्यहाँ जुन खाना लाउनदेखि बस्न सबै कुरा ताग्लाकोटबाट आउने हो। अहिले त्यहाँको जनताहरू हाम्रो भूमि हो तर हामीलाई बोल्न नबोल भनेको छ भन्छ है। अनि अर्को कुरा, अब हाम्रो मान्यज्यू पनि अस्ति त्यो ठाउँ पुग्नु भएको छ होइन, त्यो जुन 5 नम्बर 6 नम्बर 7 नम्बर पिल्लरसम्म पुग्नु भयो कि भएन उहाँ होइन?
त्यसो भए तपाईँ पुग्नुभयो 5 नम्बर 6 नम्बर 7 नम्बर पिलरमा पुग्नुभयो तपाईँ?
अब सुन्नुहोस्, तपाईँ सुन्नु, म भन्छु,
त्यहाँ पिलर त उठाएको छ, सारेको छ चीनले।
म हजुर सुन्नुहोस्, त्यहाँ अब उठाएछ भनेर हुन्छ, उहाँहरूको आँखाले उठाएको देख्नुहुन्छ है, मेरो आँखाले उठाएको देख्दिनँ, बुझ्नुभयो न के?
सकबहादुर लामाजी, माननीयज्यू, तपाईँको आँखाले उठाएको देख्दैन?
देख्दिनँ, म देख्दिनँ, म स्पष्ट रूपमा भन्छु, त्यो होइन,
चीनलाई तपाईँहरू आजको दिनमा नेपालको भूभाग अध्ययन गर्दाखेरि पनि किन गरेको हो भनेर भन्न सक्नुहुन्न चीनसँग।
त्यो त्यसरी होइन, होइन त्यो गरेकै छैन त कसरी गऱ्यौँ भन्ने त।
होइन?
अब गरेको छैन भने 12 नम्बर पिल्लर कहाँबाट नयाँ आयो हैन?
मैले चिन होइन 12 नम्बर सुन्नु न, 12 नम्बर पिलरमा म पुगेँ, सुन्नुहोस् है त। अब 12 नम्बर पिलरमा तपाईँ यो पिलर सार्न त सजिलो होइन नि, तपाईँको त्यो त्यो त्यसको के भन्छ त्यो ऊ मिल्नु पऱ्यो नि त होइन? तपाईँको अक्षांश त्यो ऊहरू त्यो दिशा ऊहरू मिल्नु पऱ्यो नि, एउटा त्यो भयो। दोस्रो कुरा के छ भने तपाईँ नक्सा हेर्नु न, त्यो सरल रेखा छैन। नेपालको नक्सा चिनसँगको नक्सा सरल रेखामा छैन, त्यो बक्रा रेखामा छ। तपाईँ बक्रा रेखामा हाम्रो लाप्चा चाहिँ यो लाप्चा 12 नम्बरको पिलर चाहिँ चिनभित्र गएको छ हाम्रो भूभाग। त्यसपछि लाप्चाको पश्चिमपट्टि चाहिँ फेरि उनको भूभाग हामीभित्र आएको छ।
तर नेपाली कङ्ग्रेसको प्रतिनिधिमण्डल त्यहाँ पुगेको छ, जीवनबहादुर साईको नेतृत्वमा पुगेको छ, 11 दिनसम्म लगातार त्यहाँ अनुसन्धान गरेको छ, हेरेको छ, निरीक्षण गरेको छ।
फेरि लोलुङ भन्ज्याङ चाहिँ सुन्नु हजुर, त्यही त छ त आँखा होइन होइन, त्यसरी भन्नु मिल्दैन हजुर। मलाई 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 के थाहा छ
उनीहरूले भनेको छ चीनले नेपालको भूभाग मिचेको छ भने निष्कर्ष निकाले नि त।
होइन, यो त बेकारको।
हैन 5, 6, 7 नम्बरमा कोही पनि पुगेको छैन।
मलाई चाहिँ के लाग्छ भने उहाँहरूको आँखामा त्यो देख्छ होला।
त्यो 5, 6 जुन 5, 6, 7 नम्बरको पिल्लरमा छ नि त्यहाँ कोही पनि पुगेको रहन्छ।
सुन्नुहोस् न,
अहिले हाम्रो टोली त्यहाँ पुग्यो।
5 नम्बर छ कहाँ,
त्यो 5, 6, 7 नम्बर पिल्लर भएको ठाउँ त्यहाँ कोही पनि पुगेको रहेनछ।
5 6 7 नम्बर त त्यो हिल्सको वरिपरि पर्छ क्या तपाईँको।
अप्ठ्यारो ठाउँ छ अरे, यताबाट भिड छ अरे, त्यहाँ जान सक्दैन अरे है।
सुन्नु न, 1 नम्बर पिलर नम्बर 1 तिङगरमा पर्यो, सुन्नुहोस् न।
अनि त्यसपछि त्यहाँ के छ अरे, जुन त्यो पिल्लरहरू चिनपट्टि पारेर अनि नेपालतिर घेरबार गरिएको छ अरे हैन।
अरे यस्तो छ अरे तपाईँ
अनि 5 नम्बर पिल्लर उखेलेर अनि खोलामा फालिएको छ अरे। भनेपछि अब 12 के अरे यो 12 नम्बरको पिल्लर चाहिँ नयाँ हुने, अनि अरू 11 नम्बरको पिल्लर देख्नु भएको छ नि त, अब अरू पिल्लरहरू पुरानो छ हैन।
अब होइन होइन, मेरो विचारमा तपाईँको कुरा के छ भने अहिले जहाँ मिच्यो भन्छ नि लाप्चाको त्यो बन्ज्याङ जो छ नि, त्यो लोलुङ बन्ज्याङ भन्छ के, लोलुङ बन्ज्याङको चिनको सीमा चाहिँ हाम्रो भित्र परेको छ। त्यो तपाईँ नक्साले पनि देख्नुहुन्छ नि, नक्साले हेर्ने कि हामी त्यतिकै न तपाईँको बोकचलनको हिसाबले कुरा गर्ने, बोकचलन हिसाबमा त एकदम लुच छ। उनीहरू हामी कहाँ आएर बोकचलन गर्छ, हामी उनीहरू कहाँ गएर बोकचलन गर्छौँ नि त उत्तर बेलमा, होइन?
तर नेपालको भूभागलाई उनीहरूले अतिक्रमण गर्न मिल्दैन, भोगचलन गर्न मिल्दैन नि त।
हाम्रो फेरि
किन मिल्दैन नि?
किन पाउँछ त? कसले दिन्छ त?
त्यो त सम्झौता छ त्यहाँ,
तर एउटा कुरो के छ भने जुन
सम्झौता छ चीनसँग, नेपालको भूभाग चीनले भोगचलन गर्न पाउँछ?
5000 होइन सुन्नु न, ए पाउँछ तपाईँको के छ, एउटा सम्झौता छ तपाईँको चरण क्षेत्रको सम्झौता छ।
पाउँछ
सुन्नु न, त्यो म 2048 सालमा एउटा सम्झौता भङ्ग भयो, किनभने नेपालको यो लिमी क्षेत्रका मान्छे लोतलिङ भन्ने त्यो अहिलेको भवन बनाएको भन्दा पनि तलतिर 4-5 किलोमिटर तलतिर लोतलिङ भन्छ त्यो ठाउँमा, त्यो हाम्रो चाहिँ अगाडि चाहिँ हाम्रो त्यहाँ चलन चल्थ्यो। अनि हाम्रो 5 वर्षको सम्झौता हुँदो रहेछ प्रत्येक 1962देखि तपाईँको 1990सम्म त्यो चाहिँ भङ्ग भयो। त्यो त्यतिखेर सिद्धिएछ 5 वर्ष। अनि म गएँ सांसद भएर 48 सालमा पुरानो काउन्टीमा गएँ, त्यहाँको स्थानीय अधिकारीलाई मैले चाहिँ रिक्वेस्ट गरेँ 1 सालको लागि भए पनि दिनुहोस् भनेर भने। त्यो सम्झौतामा के लेखेको रहेछ भने या त नेपाल सरकारले तपाईँको चाहिँ जनावरको सङ्ख्या घटाउनु, या त नेपालभित्रै तपाईँ चरण क्षेत्रको विकास गर्नु भनेर लेखेको रहेछ। त्यो चाहिँ 48 सालमा टुङ्गियो तपाईँको त्यो सिद्ध। अनि एक वर्ष म त्यहाँ रिक्वेस्ट गर्न गएँ, उनीहरूले दियो। त्यसपछि लिमीको मान्छेलाई एकदम दुःख भयो, चरण क्षेत्र गुम्यो होइन तपाईँको। सम्झौता गरेछ त नेपाल सरकारले सीमा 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 रेखाङ्कन चाहिँ
होइन? नेपाली जनतालाई दुःख पर्दाखेरि तपाईँहरूले चाहिँ चीनसँग भन्न सक्नुहुन्न?
होइन। म बनिएको छु त नि, त्यहाँ रिक्वेस्ट गरेर बनिएको छु, के मैले भनेर हुन्छ त तपाईँको? सरकारले ल्याप्चे लगाएर बुट दिएपछि नक्सा नै दिइसकेको उतिखेर 1962मा होइन, त्यो डिमार्केसन गर्दाखेरि, बोर्डर डिमार्केसन गर्दाखेरि चिनको पनि प्रति नै
सरकारले दिइसक्यो ल्याप्चे लगाएर, त्यसो भए नेपालको भूभाग चीनले पहिले पाइसक्यो।
पहिले पाइसक्यो। तपाईँ यदि हाम्रो हो भने त्यो पहिले पाइसक्यो, हाम्रो होइन भनेदेखि तपाईँको त्यो दुईवटा सीमाको बिचमा त कतिपय चिनको जग्गा हामीतिर परेको छ, त्यो चट्टानहरू भाग परेको छ, उनीहरूको बढी हामीतिर छ बढी, त्यो नापीको मान्छेलाई बढी थाहा हुन्छ नि त जानकारी। अनि हाम्रो पनि भूमि उनीहरूभित्र छन्, त्यो चरण क्षेत्र छन्।
होइन, तपाईँ पुगेर आउनुभयो, त्यहाँको वास्तविकता भन्नुहोस् न त, जनता जान्न चाहन्छन, सही कुरा बताउनुहोस्, पूर्वाग्रही नभएर।
पुगे त्यहाँ अब वास्तविकता जनता के जान्न चाहन्छन् भने म भन्छु सुन्नुहोस् हजुर, कुरा कस्तो हो भने यो त्यहाँबाट बाटो ल्याउने पनि म हो, सडक निर्माण गर्ने। सुरुमा सडक निर्माण गर्दाखेरि त्यही भवन बनाएको ठाउँको यतातिर हाम्रो बोर्डर त्यतैतिर हाम्रो सामानहरू ड्रप गर्थ्यो, बाटो निर्माण गर्दै गयो। अब पछि यो बाटोमा लिमी लाप्चा त्यो निषेधित इलाका हो, त्यो टोटली निषेध। अगाडि एकचोटि चाहिँ क्यारावानको एकदम हाइवे हो त्यो अगाडि होइन, 1962 भन्दा अगाडि क्यारावान हाइवे हो त्यो। 1962 पछि त्यो निषेधित एरिया पऱ्यो, त्यो निषेधित एरिया परिसकेपछि लिमीको मान्छेलाई धेरै दुःख पऱ्यो। लिमीको मान्छेको निम्ति तपाईँको त्यहाँ चरण क्षेत्र पनि गुम्यो। गुमिसकेपछि यिनीहरू कहाँ जाने त? अब लिमीको मान्छे ताक्लोकोट भएर आउँछ, अनि दार्चुलामा आउँछ, दार्चुलाबाट इन्डियन आर्मीको जोनबाट जान्छ, तर वनवासबाट यता पिथौरागढ पुगेर वनवासबाट पनि काठमाडौँ आउनुपर्छ। त्यस्तो अवस्थामा एकदम लाइन लक्ड भएको कारणले गर्दाखेरि हामीले
तर गाउँपालिकाको अध्यक्षले मसँग भन्नुभएको छ चीनले नेपालको भूभाग मिचेको छ भनेर। चक्रबहादुर लामाजी,
भोग चलनको हिसाबले उनीहरूले म्याम नहेरिकन कुरा गरे हो।
म्याप नहेरिकन कुरा गरे हो,
त्यो होइन। अब भोगचलनको कुरा गर्ने हो भने जस्तै अघि मान्यज्यूले भन्नुभयो नि, जुन हिल्साको जुन सिमाना छ नि सेरको त्यो गाईबस्तुहरू आएर हाम्रो वारी मुचुसम्म पुग्छ, मतलब हुँदैन
ठ्याक्कै अब भोगचलनको कुरा आयो रङ्गवती शाहीजी, ठ्याक्कै भन्नुहोस्, किन नेपाली कङ्ग्रेस एउटा निष्कर्ष निकालिसक्यो संसदीय समितिले,
चलाउँछ के
है। तर हाम्रो मुसो पनि छिर्न पाउँदैन क्या, त्यो हिल्साको पुलभन्दा पारी मुसो पनि छिर्न पाउँदैन होइन।
त्यो चाहिँ ठिकै हो त्यो
त्यसरी उनीहरूले त्यति टाइट गरेको छ।
होइन। अब
यति टाइट हुँदा हुँदै ग्याक्चु दोसासम्म जस्तै दाइकै पालामा त्यो बाटो खनिएको छ होइन।
अच्छा त्यो हो, त्यो यथार्थ हो।
त्यो हो, यथार्थ हो। अहिले हामी त्यो नभएको कुरा हामी गर्दैन।
म भन्छु त्यो किन रहेछ भनेर। ल
अनि त्यो बाटो खन्दै गर्दा उनीहरूले सीमा किन देखाए त होइन?
उनीहरूले के गर्यो भने तपाईँ सुन्नु न, सुरुमा त्यो निषेध इलाका थियो, त्यसपछि उनीहरूले हामी रिक्वेस्ट गऱ्यौँ, ए तातो पानीबाट डोजर लियौँ, डोजर पनि त्यहीँबाट बसाल्यो, उनीहरूले सारा थोक गर्यो, सहयोग पनि गर्यो होइन।
त्यो रिक्वेस्ट गरेर मान्ने मान्दैन के। यो कुरा त हामी हामीले सोझै हिसाबमा स्वीकार्नुपर्छ।
होइन होइन अब सुन्नु न हजुर, तपाईँ सुन्नु न। त्यसपछि उनीहरूले के गर्यो भने पछि बिस्तारै त्यो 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 जब बाटो खोलिसकेपछि, सडक खोलिसकेपछि बाहिरबाट मान्छे धेरै आउनु थाल्यो के, त्यो ओपन एरिया हो नि, त्यो त ओपन बोर्डर हो नि, बढी मान्छे बाहिरबाट आउनु थाल्यो। विशेष त यो साल बढी आउनु थाल्यो। बढी आउन थालिसकेपछि उनीहरूले के भन्यो भने अनि उनीहरू चाहिँ आफ्नो चाहिँ नक्सा अनुसारको त्यो सेक्युरिटी टाइट गर्दै गयो, नक्सा हेर्दै गयो। नक्सा हेर्दाखेरि त अहिलेको बाहुन निर्माणको के कुरा गर्ने, 1 किलोमिटर अझ नेपालभित्र पर्दो रहेछ उनीहरूको नक्सा। सुन्नुहोस् है त, 1982को नक्सा
त्यो त नेपाल सरकारको लापरवाही भएन छकबहादुर लामाजी।
उतिखेरको सरकारको लापरवाही हो। अब
अहिलेको सरकारले गर्नु पर्यो नि त गएर। हाम्रो माग त त्यही छ नि, के हो त
होइन, हाम्रो पनि छ।
अहिले नेपाली कङ्ग्रेसमा के त ठ्याक्कै, किनभने तपाईँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, एउटा निष्कर्ष निकाल्नु भएको छ चीनले नेपालको भूभाग अतिक्रमण गरेको भनेर काङ्ग्रेसको प्रतिपक्षी दलको कर्णाली प्रदेशको संसदीय दलको नेताले भनिसक्नुभयो, जीवनबहादुर शाहीले तथ्याङ्क दिइसक्नुभयो।
होइन? हामीले एकदम त्यो त पिल्लर निकालेर फालिएका छन्, नयाँ पिल्लर गाडिएका छन्, घेरबार उतै गरिएको छ। जस्तै यो सिमानामा 10-20 किलोमिटर छोडेर ढोका बनाउने होइन, गेट बनाउने होइन, त्यो पनि छैन। त्यही 5 नम्बर 52 को उसमा आएर अनि त्यहाँ गेट बनाइएको छ होइन। यो शङ्काको कुरा छ। अनि त्यो सबै कुरा हेर्दाखेरि त भूमि त मिचेकै हो होइन?
त्यसो नेपाली कङ्ग्रेस पूर्वाग्रही भएर चीनको विरोध गरेको होइन, भारतको इसारामा तपाईँहरू चलेको होइन।
होइन, फेरि होइन, एकदम मैले आफ्नो आँखाले हेर्दा ताक्लाकोट म त्यहाँ पुगेको छैन।
ठ्याक्कै भन्नुहोस् रङ्गवती शाहीजी, जनता जान्न चाहन्छन। तपाईँले हेरेर आउनुभयो, पुगेर आउनुभयो, तथ्याङ्कहरू पाउनुभयो,
मैले प्रतिवेदन सबै कुरा ल्याएको छु, मैले त्यहाँको होइन, मैले त्यहाँको रिपोर्टहरू मैले लिइरहेको छु, त्यहाँका बुढापाकाको रिपोर्ट पनि मैले लिइरहेको छु होइन, सबै कुरा होइन।
प्रतिवेदन तपाईँले पढ्नुभयो, त्यहाँको जनताको भनाइ के छ?
तर त्यहाँको जनताको त हामीले भूमि हाम्रो बोल्न मिल्दैन, नबोल भन्छ। अनि अब कस्तो किन डरायो भने अहिले उता ताक्लाकोटबाट त उनीहरूले थ्रेट दिएको छ।
त्यसो भूमि नेपालीको, नेपालको
अधिकांश हाम्रो के हो भने जस्तै अघि भन्नुभयो नि, मैले आफ्नो आँखाले हेर्दा, मैले आफूले व्यक्तिगत कुरा गर्दै गर्दा ताक्लाकोटको भरमा हामी बाँचेका छौँ, हाम्रो जनताहरू हो। भोलि बिहान हामी ताक्लाकोटसित के अरे चिनियासित हाम्रो न्यु खोज्ने कुनै कुरै छैन।
न्यु खोज्न सक्दैन।
हामी गाडा होइन,
जस्तो नेपालको भूभाग भारतले मिच्दाखेरि हामी चाहिँ आन्दोलन गर्छौँ,
हामी गाडा सम्बन्ध गर्न चाहन्छु, तर पनि आएर हाम्रो भूमि मिच्छ भने, हामी माथि हड्पिन्छ भने
होइन? चीनले चाहिँ नेपालको भूभाग मिच्दाखेरि नेपालीहरू किन एक ढिक्का भएर त्यहाँ चाहिँ आन्दोलन गर्दैन?
एउटा सहयोगीको नाताले सहयोग गर्दा गर्दै त्यो नाताले भूमि मिचिन्छ भने हामी चाहिँ चुप लाएर बस्दैनौँ। हामी त्यतिसम्म चाहिँ हामीले सोचेका छैनौँ। तर भूमि यदि होइन भने, हाम्रो भूमि मिचेको छैन भने नेपाल सरकारले बेलैमा गएर त्यसको सबै कुरा छुट्याइदिनु पर्यो नि त होइन।
नेपाल सरकारले त भनिसक्यो नि, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भनिसक्नुभयो चीनले एक इन्च पनि भूभाग नेपालको मिचेको छैन, उहाँले भन्नुभएको छ।
अब नेपाल सरकारले बेचिदिने होइन।
नसोध यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर।
आखिरी बिचरा त्यहाँको बुढोपाको मान्छे अस्ति फोनमा मलाई के भन्नुहुन्छ भने भूमि हाम्रो, त्यति नेपाली उहाँहरू बोल्न आउँदैन क्या। अब उहाँले के भन्नुहुन्छ भने मलाई भूमि हाम्रो हो, त्यो सबै हाम्रो हो, हामी ट्याक्स तिर्दैन थियो, आज कोही बोल्दैन, अब हाम्रो भूमि बेचिदियो, अरू धेरै बोल्न मिल्दैन, म त धेरै त्यो भाषा पनि बुझ्दैन भन्नुहुन्छ।
होइन, नेपाली भूभाग कसले बेचिदियो, कसले बेच्यो त?
अब बेच्यो कसले भन्ने कुरा पनि त निकाल्नु पर्यो नि त। अहिले जब यो कुरा निस्क्यो, निस्किसकेपछि कसको पालामा बेचियो, यदि बेचिएको हो भने कसको पालामा बेचियो त, कसले बेच्यो त होइन, त्यो कुरा पनि त आउँछ नि भोलि बिहान होइन। त्यो नक्सा बनाउँदै गर्दा त्यसको साथी को थियो त, त्यो पनि कुरा आओस् न त। अनि पिल्लर नयाँ गाड्दै गर्दा त्यति बेलाको साथी को थियो त, त्यो पनि आउँछ नि त भोलि बिहान होइन। तर नेपाल सरकारले चाहिँ सिंहदरबारमा बस्ने अनि त्यहाँ लिमी लाप्चा के अरे लोलुजुङ देख्न त पाइएन नि त यहाँबाट होइन।
अब सुन्नुहोस् न, ल
त्यहाँ गएर
छकबहादुरजी, तपाईँलाई त्यहाँको
भन्छु
यथार्थ मैले भनेको छु यहाँ एउटा सीमाविदहरू, विशेषज्ञहरू, यो गृह परराष्ट्र मन्त्रालय जुन नेपाली सेनाहरू सबै लिएर जाउँ, हामी त्यहाँका जनप्रतिनिधि जाउँ, त्यहाँका स्थानीय मान्छे
जनताले चुनाव जिताएर पठाएछन्।
ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ।
राखौँ होइन, गरौँ। के छ हामीलाई त्यो चाइनासित लिनुपर्ने कुरै छैन नि।
होइन, वास्तविकता नेपाली जनतालाई तपाईँले बताउनै पर्छ क्या।
अब सुन्नुहोस् हजुर, कुरा के हो भने 1 नम्बर पिलर त्यो तिङ्करमा दार्चुला बोर्डरमा है, 2 नम्बर पिलर त्यो तपाईँ के भन्छ ओरे लाग्न भन्ने बजाङसँग है, अनि 3 नम्बर र 4 नम्बर चाहिँ हाम्रो हुम्ला र त्यो फेरि ताक्लाकोटको बिचमा है, त्यो त्यसपछि 4 नम्बर भयो, 5 6 7 8 9 त्यो लगातार कित खोला बन्ने त्यो हिल्साको कर्णालीको त्यो नदीलाई सीमा मानेर त्यो कर्णालीको नदी हुन र हिल्सासम्म आएछ, त्यो 9 भयो। 9देखि अलिक माथि गयो भने लिमी जाने बाटो छ, त्यहाँ लिमी जाने बाटोमा 10 नम्बर भयो। सुन्नुहोस्, 11 नम्बर चाहिँ अलिक त्योभन्दा माथिमा चाहिँ 5200 को चान्चुनमा 11 नम्बर पिलर। सुन्नुहोस् है, 11 नम्बरको त्यो पिलर र अहिलेको चाहिँ यो 12 नम्बर पिलरको बिचमा ठुलो हिमाल छ त्यो है, कुर्ला मान्धाता भन्ने मानसरोवरको दक्षिणपट्टि र तिल गाउँको लिमीको तिल गाउँको उत्तरपट्टि ठुलो हिमाल छ। त्यो हिमालमा तपाईँको चाहिँ त्यो चाहिँ चाइनिज त्यो हिमाल त्यो पार गरेर यतातिर आउने कुरै भएन, आउँदैन। सुन्नुहोस् है त, अब हाम्रो दुईवटा बोर्डर, एउटा चाहिँ यो प्रतिबन्धित बोर्डर जुन अहिले चाहिँ लाप्चाको ललुङजोम भन्छ नि, त्यहाँ चाहिँ निर्माण गरेको भवनको बारेमा उठाएको मेन कुरा चाहिँ है, त्यो भवन उनीहरूभित्रै पर्छ म्यापमा।
त्यहाँको सिमाना तपाईँले किन बन्द गरिरहनु भएको छ? के कारणले?
त्यो त चाइनिजले बन्द गरेको अगाडि होइन, अगाडि त हाम्रो खुला थियो त्यो, अब खुला गरेर नै होइन,
खुला त गर्नु पर्यो नि त। नेपाल सरकारले भन्नु पर्यो, तपाईँले भन्नु पर्यो परराष्ट्र मन्त्रीलाई, गृहमन्त्रीलाई,
खुला गरेर नै अहिले यो बाटो खोल्यो होइन, यो आंशिक रूपमा खोल्यो, अझै हामी बन्दैछौँ, हामी बन्छौँ र त्यो एकदम हुनु पर्यो।
नेपालीहरूलाई आवजावत गर्नको लागि सुविधाहरू हुनु पर्यो त्यहाँ।
किनभने त्यो तपाईँको चाहिँ हाम्रो नेपालबाट त सीमा सुरक्षित छैन चाइनाको लागि पनि, ओपन छ त्यो होइन। तपाईँको त्यो चाइनिजको हितको लागि पनि, नेपालीहरूको हितको लागि पनि त्यो बाटो खोल्नु जरुरी छ। मोटर बाटो खुलिसक्यो, अब त्यहाँ चाहिँ सीमाको सुरक्षा त्यहाँ बिओपी ऊ राखेर तपाईँको चाहिँ त्यो राम्रो छ। फेरि नेपालबाट एउटा
बिओपी किन राखेर त्यहाँ भन्नुहोस् त, नेपाल सरकारले किन राख्न चाहेन?
नेपाल सरकारले तपाईँको नेपालको उत्तरी सीमाको त्यो बिजोग हेर्नु न, यहाँ रसुवामा त कस्तो छ, तपाईँ कहाँ कहाँ हिल्सा सीमाको कुरा गर्नुहुन्छ त, लिमी लाप्चाको कुरा गर्नुहुन्छ है, रसुवाको हाम्रो हालत हेर्नु न, त्यो हाम्रो धेरै कमजोरी छ कि त्यहाँ। अनि अब अहिले चाहिँ तपाईँको नेपालबाट एउटा मात्रै जग्गा जहाँबाट चाहिँ तपाईँ कैलाश मानसरोवरको दर्शन हुन्छ, त्यो असाध्यै रणनीतिक क्षेत्र भएको हुनाले मान्छे बाहिरको मान्छे एक्सेस बढी भएको हुनाले चिनले नक्सा अनुसारको आफ्नो जग्गाले दाबी गर्यो। अहिले अगाडि चाहिँ लुज लुज रूपमा उनीहरूले हेरेको थियो। म त्यसरी बुझ्छु के बुझ्नु भने क्या, म चिनको पक्षमा बोलेको होइन, आफ्नो राष्ट्रले छोडेर चिनको पक्षमा बोल्ने हुन्छ त त्यो मेरो त।
तर नेपालका कतिपय पोलिटिकल पार्टी अथवा नेपाल कम्युनिस्ट पार्टीमाथि गम्भीर आरोप छ नि त छक्कबहादुर लामाजी, चीनको इसारामा काम गर्छ।
हजुर हजुर, आरोप मात्रै लगाएर भएन नि, सिद्ध गर्नु पऱ्यो त होइन। काम त जे पो गर है, त्यो कसरी कसको इसारामा कसले काम गर्छ भन्ने कुरा मलाई थाहा छैन कि म त्यत्रो हाइले
चिनिया सरकारले बोल्नुभन्दा पहिला नेपाल सरकारले बोल्छ चीनको बारेमा।
बोल्नु पऱ्यो त, किन नेपालमा बोल्नु पऱ्यो? किनभने त्यो नक्सा तपाईँले देखाइदिउँ, नक्सा एकदम स्पष्ट छ तपाईँको नक्सा यहाँ छ।
देखाउनुहोस्, नक्सा देखाउनुहोस् तपाईँ।
उहाँले जीवन साईले बोकेको नक्सा उहाँ आफूले बोक्नु भएको छ, त्यो त्यही नक्सामा स्पष्ट छ। त्यो ललुङजोम भनेको भन्ज्याङ हाम्रोभित्र छिरिया छ कि त्यो उसको भूभाग हामीतिर छिरिया छ होइन। त्यो जुन छ नि वक्ररेखा, यता त्यो लाप्चा हाम्रो 12 नम्बर उता छिरिया छ, त्यसपछि यता आएछ ललुङजोम चाहिँ यता छिरिया छ, फेरि त्यो ललुङजोम भन्ज्याङ, फेरि ललुङजोम यतातिर छिरिया छ, फेरि यतातिर।
फेरि जुन 12 नम्बरको
सुन्नुहोस् है छक्कबहादुरजी, मैले भारतले नेपालको सीमा मिच्दाखेरि पनि सबभन्दा बढी बहस गरेको मान्छे हुँ।
त्यही त भने हो, त्यो धन्यवाद छ, एकदम राम्रो, एकदम
लिपुलेख, लिम्बियाधुरा, कालोपानी नेपालको हो भनेर सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ।
त्यो धन्यवाद।
भारतले फिर्ता गर्नुपर्छ भने भारतीय शीर्ष नेताहरूलाई मैले एकदम बहसमा ल्याएको मान्छे हुँ।
र तपाईँ अब अहिले पनि तपाईँको नक्सालाई आधा
मैले राजनाथ सिंह लगायत धेरै नेताहरूलाई मैले भनेको छु नेपालको भूभाग फिर्ता गर भनेर।
अब
तर चीनले नेपालको भूभाग मिच्दाखेरि यहाँ कोही पनि किन बोल्दैन भन्नुहोस् न त मलाई।
चिन त मिच्दै मिच्दैन, मिचेकै छैन, मिचेकै छैन, मिचेकै छैन त्यो।
मिचेकै छैन चीनले। रङ्गवती शाहीजी भन्नुहोस्, उहाँले मिचेको छैन भन्नु
मिचेकै छ, हामी त मिचेकै छ भन्छौँ।
अब तपाईँ मिचेको छ भन्छ, म मिचेकै छैन भन्छु।
यसको छानबिन चाहिँ हुनपर्छ।
हो, छानबिन चाहिँ हुनुपर्छ। सुन्नुहोस् है त, कारण किनभने तपाईँको मिच्ने ठाउँ छैन।
यसको सरकारले जिम्मा लिएर होइन, सरकारले जिम्मा लिएर जस्तै 12 नम्बर पिल्लर राखेको ठाउँमा जुन अहिले नयाँ पिल्लर राखेको छ नि, त्यहाँ त कम्पास पनि घुमाइदिएको छ अरे होइन,
मैले भने नि 5 नम्बर कमस घुमायो भने त्यो आउनुपर्छ होइन, हेर्नुपर्छ होइन, होइन
कम्पास पनि घुमाइएको छ भन्ने कुरो आइरहेछ। अनि अर्को कुरा के हो
होइन।
त्यो ठिक छ,
भने
प्रतिवेदन आइसक्यो नि त, एउटा पोलिटिकल पार्टीले प्रतिवेदन सार्वजनिक गरिसक्यो,
यसमा त सरकारकै संलग्नता देखिन्छ
ठिकै छ।
संसदीय टोली बनाएर, त्यसलाई
नि,
उहाँको आधा मान्नु पऱ्यो, ठिकै छ होइन, मान्नु त मान्नु पऱ्यो, प्रतिपक्षले बोलेपछि नमान्ने कुरै भएन होइन।
त मान्नु पर्यो नि त।
अब दुवै पक्षबाट तपाईँको टोली गठन गरेर स्थानीय मान्छेहरूलाई पनि तपाईँको संलग्न गराएर राजनीतिक नेताहरूलाई अनि त्यो चाहिँ डिमार्केट गर्नुपर्छ, त्यो त निश्चित हो होइन।
सबै कुरा राख्नुपर्छ।
तर जहाँसम्म मन लाग्छ तपाईँको ललुङजोम भनेको त्यो 1982 को म्यापले त्यो उनको क्षेत्रभित्र जुन वन बनाएको छ उनको क्षेत्रभित्रै पर्छ भने त्यो त्यसरी त त्यो म्यापलाई नै नदेख्ने भएन नि।
त्यो म्याप के हो त?
तर नेपालले त्यसमा लेनदेन गरेको छ नि त त्यो भूभागमा विगतमा, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
के लेनदेन त गरेको छ, लेनदेन गरेको त 1962मा हो।
अनि किन गरेको त्यतिखेर?
1962मा लेनदेन, 1962को सरकार त अहिलेको सरकार होइन नि, उहिलेको सरकार हो है। त्यसपछि
तर जसो गरे पनि नेपालको भूभाग त फिर्ता ल्याउनु पर्यो, त्यो दायित्व र जिम्मेवारी तपाईँको पनि हो।
1982मा त्यो म्यापमा दिइसकेर ल्याप्चे लागिसकेपछि पछि अहिले लिन त युद्ध गर्ने हामी के सम्भव छ?
होइन, त्यो त छानबिन गर्नु पर्यो नि त त्यहाँ गएर, होइन? जस्तै ग्याक्चु दोचा
होइन, म्यापमा हाम्रो भित्र परे आउनु पऱ्यो के, दुई पक्ष म्यापमा सिग्नेचर गर्ने है। त्यो सिग्नेचर तपाईँले देखेको छ भने भन्नु न, यहाँ मसँग यहाँ मोबाइलमा खिचेको छु होइन।
होइन, ग्याक्चु दोचासम्म जुन सडक खन्यो नि त्यहाँसम्म अहिले जुन सिमाना पहिला देखायो नि त्यहाँसम्म अहिले उनीहरूको सब्सिडी चामल पनि, उनीहरूले जुन सब्सिडी दिन्छ नि चामल, अहिलेसम्म पनि त्यहीँनिर आएर लैजाऊ, यो तिम्रो सिमाना यही हो, त्यहाँबाट बुझ सामान भनेर अहिलेसम्म त्यहाँसम्म सामान ल्याएर बुझाइरहेको छ।
त्यो चाहिँ उनीहरूले के गर्यो मैले बुझिसकेँ, बन्यो बन्यो, त्यो ठिक हो, त्यो एकदम ठिक, त्यो बन्यो है, त्यतिसम्म गर्यो, त्यो ठिक हो। तर कुरा के आइदियो भने अहिले यो लिमी लाप्चाबाट धेरै धेरै मान्छे एक्सेस बढ्दै गइसकेपछि, मान्छेहरू आइसकेपछि उनीहरूको हाम्रो त्यो बिओपी छैन, उनीहरूको मात्रै बिओपी तलतिर छ। अनि उनीहरूले अलिकति आफ्नो सीमालाई नक्सा अनुसारको आफ्नो सीमालाई रेखाङ्कन गरेको देखिन्छ, हेर्नुहोस् दाबी गरेको देखिन्छ।
अनि त्यो पिल्लर हाल्दाखेरि एक्लै हाल्न पाउँछ होइन?
पिलर त्यहाँ छैन, पिलर त उता छ नि, पिलर त यहाँ छैन
होइन, जुन 12 नम्बरको पिल्लर हालिएको छ नि उसले एक्लै हाल्न पाउँछ कि
होइन, त्यो पाउँदैन।
12 नम्बरको पिलर एक्लै हाले चिनले,
होइन? नयाँ हालेको छ एक्लै हालेन त अनि
नयाँ किन हाले
त्यो अब
होइन?
छक्कबहादुरजी?
त्यो
तपाईँले हेर्नु भएन?
त्यो मलाई थाहा छैन,
तपाईँलाई थाहा हुनु पर्दैन
त
त्यो मलाई थाहा छैन।
जनताप्रति नि,
तपाईँ किनभने
नेपाललाई साँच्चै राख्नु परेन
तपाईँ बेखबर हुने
नयाँ बनेर म कसरी भन्ने त्यो
होइन? अब फोटोमा प्रष्टै देखिया छ 12 नम्बरको नयाँ छ, अरू सबै पुरानो छ नि त अरू पिल्लरहरू।
तपाईँको अहिले सुन्नु न, अहिले हामी सबै सिकारू हौँ, हामीहरू सिकेका छौँ। अहिले उहिले के गर्थ्यो भने तपाईँ सुन्नु न, बडा आज्ञामाहरू सुन्नु न हजुर, हो मैले बुझिसकेँ हजुरको।
होइन? तपाईँ त लगातार 48 सालदेखि त्यहाँ राजनीति गरेको मान्छे, चुनाव जितेर आएको मान्छे छक्कबहादुर लामाजी,
नेपालमा के गर्नु पर्यो भने हाम्रो कोर्स बुकहरूमा राख्नु पर्यो, गाउँपालिका र गाउँपालिका अध्यक्षहरूले ब्रिफिङ गर्नु पर्यो, केन्द्रीय सरकारले सुशिक्षित पार्नु पर्यो, सबैलाई जानकारी दिनु पर्यो नि।
फेरि
अहिलेसम्म त्यो गरेको छैन। बडा आगेमहरू केन्द्रबाट आउँछन्, सीमा कोर्छन्, ल्याप्चे लगाइदिन्छन्, हामी के गर्ने त्यो नि
सबभन्दा समस्या त्यहाँनिर हो
समस्या के?
होइन?
हामी एउटा निष्कर्षमा पुगौँ, किन भन्दाखेरि नेपाली कङ्ग्रेसले अहिले आएर चीनको विरुद्धमा आफूलाई उतारेको छ है।
होइन? सबभन्दा समस्या कहाँनिर हो भने अहिलेसम्म
किन गयो काङ्ग्रेस चीनको विरुद्ध भन्नुहोस् त?
अब त्यो त विरुद्धमा गएकै छैन, हाम्रो भूमि हड्पेको छ होइन?
तपाईँहरूले त प्रतिवेदन प्रश्नमा भन्नुभएको छ नेपालको भूभाग चीनले मिच्यो भनेर के आधारले भन्नुभएको छ?
हाम्रो भूमि मिच्यो हो, मिच्यो हामीले भनेको छौँ त। मैले अहिले होइन, मैले भने त 12 नम्बरको पिल्लर नयाँ हालिएको छ, त्यहाँ कुन नेपाली राखेर कुन साथी राखेर एक्लै हाल्न पाउँछ कि पाउँदैन?
आधार दिनुहोस् न तपाईँ।
यहाँनिर हाम्रो बहसको कुरा, हाम्रो शङ्का गर्ने थिएनन् होइन?
होइन, विज्ञहरूले भन्नु पर्यो, काङ्ग्रेसले कसरी भन्ने? विज्ञहरूसँग तपाईँले छलफल गर्नुभयो,
अब हुन्छ जुन प्रतिवेदन बाहिर आउँछ होइन, अब भोलि बिहान पत्रकार सम्मेलन हुँदैछ, त्यसपछि प्रतिवेदन बाहिर आउँछ, नेपाली कङ्ग्रेसको मिटिङ बस्छ, अब कसरी जाने भन्ने कुरा।
प्रतिवेदन त बाहिर आउँदैछ
तर मैले अस्ति सुरुमै अब यो हामी द्वन्द्व गर्नु झगडा गर्नुभन्दा पनि होइन, तर मैले परराष्ट्र मन्त्रीज्यूलाई नै भेटेर ध्यान आकर्षण पत्र बुझाएँ, तपाईँ यो गरिदिनुहोस् ल जाउँ टिम बनाएर मैले भने, मैले ध्यान आकर्षण पत्र पनि बुझाएँ होइन।
होइन? चीनको विरुद्ध कङ्ग्रेस भिन्न चाहेको हो आज खुलम खुला परराष्ट्र मन्त्रीलाई तपाईँले भन्नुभयो, अनि परराष्ट्र मन्त्रीले के भन्नुभयो तपाईँलाई प्रदीप ज्ञवालीले?
उहाँले भूमि मिचेकै छैन भनेर मलाई त्यो कुरा गर्नुभयो। यदि मिचेको हो भने हामी ल्याउन तयार छु, हामी डर्दैनौँ भन्ने कुरा गर्नुभयो
होइन, चिनले पनि त आफ्नो, चिनले पनि त राजुले भनेको छ नि अस्ति, तपाईँहरूसँग प्रमाण छ भने प्रमाण ल्याऊ, हामी छलफल गर्न तयार छु त भनिसक्यो त राजुले।
अब कङ्ग्रेसले भन्यो प्रमाण छ भनेर, मिचेको छ भनेर,
होइन।
ओ अब गर्ने दुई पक्षको तपाईँको टोली गठन गर्ने होइन, अब सीमामा हेर्ने, त्यो ठिक छ, त्यो त्यो हाम्रो ऊ मिल्यो, प्रतिपक्ष र तपाईँको
हो, त्यही भएर हाम्रो हाम्रो हो सरकार होइन, एकदम होइन,
सत्तापक्षको कुरा मिल्यो,
कुरा मिल्यो।
भनाइ हाम्रो यही हो होइन,
किनभने त्यो होइन, त्यहाँ चाहिँ
छक्कबहादुर रङ्गमती साईको कुरा मिल्यो होइन?
होइन भनाइ यही हो।
तपाईँको त्यो हेर्नुपर्छ, केही नभए पनि तपाईँको यो सहायक पिलरहरू खडा गरेर त्यो जहाँ चाहिँ किनभने मान्छेको एक्सेस बढिरहेछ नि, त्यो एक्सेसलाई तपाईँको चाहिँ ऊ गर्नलाई त त्यो यो यहाँनिर पर्छ भने हाम्रो
यदि उन चिन हामीले व्यक्तिगत हिसाबमा चिनियासित न्यु खोजेर हामीले लिनु दिनु केही छैन, हामी त्यसको
त्यहाँ स्थानीय लेभलमा के त्यो छ
तर
रिसै छैन
हेर्नुहोस् न,
नेपालको भूभाग चाहिँ छोड्न सकिँदैन।
होइन, तर सकिँदैन हाम्रो।
नेपालको भूभाग, अब नेपालको भूभाग नक्साभित्र हुनुपर्छ,
यदि हाम्रो सहयोग गरेको बापत होइन,
भारतले मिचे पनि चीनले मिचे पनि नेपालको भूभाग एक इन्च पनि कसैले मिच्न पाउँदैन।
यदि पाउँदैन, सहयोग गरे भन्दा बित्तिकै हामीले आफ्नो भूभाग गुमाउन सक्दैनौँ होइन।
पाउँदैन।
हामीले यदि चिनियाले हाम्रो भूमि मिच्या छैन भने हामी न्यु खोज्न जाँदैनौँ।
अब तपाईँको
हामी चिनियासित त्यो दुश्मनै हो चिनिया भनेर हामी भन्न सक्दैनौँ।
ठिक छ, त्यो ठिक छ,
मैले अघि पनि भने होइन, त्यस्तो हामी त के छ भने झन् हुम्ला जिल्लाको सांसदको नाताले पनि हुम्लावासी भनेको अधिकांश त्यहीँकै कपडा लगाउने हो, त्यहीँकै खाना खाने हो, ताक्लाकोटकै भरमा बाँचेको हो।
काङ्ग्रेसले त चीनलाई दुश्मन मानेको हो कि?
भोलि बिहान त्यो असर पर्छ हामीलाई थाहा छ, तर त्यो सहयोग गरे भन्न बित्तिकै हाम्रो भूमि लिन पाइन्छ? त्यसरी हडपिन पाइन्छ?
पाइँदैन पाइँदैन पाइँदैन।
पाइँदैन नि।
र लिएको त
त्यसैले हामी त्यो सहयोग गरेको नातामा हाम्रो भूमि एक इन्च पनि हामी छोड्दैनौँ।
म तपाईँको बिना प्रमाणमा त्यो अर्को
साईजी, तपाईँले तर्क दिनुहोस्, कति भूभाग अतिक्रमण गरेको छ चीनले
अब अहिले सबै कुरा बाहिर आउँदाखेरि 4.5 किलोमिटर, जस्तै जुन घर बनाएको ठाउँ छ त्योभन्दा उता ग्याक्चु दोसासम्म 3.5 किलोमिटर, अनि त्यसपछि यता 1.5 किलोमिटर भनेपछि 4.5 किलोमिटर भूमि
हुम्लामा? 4.5 किलोमिटर चीनले नेपालको भूभागलाई अतिक्रमण गरेको छ।
गरेको छ
छक्कबहादुर लामाजी, त्यो भूभाग फिर्ता गर्ने कि नगर्ने?
म चाहिँ के भन्नु, म चाहिँ नगर्ने।
किन नगर्ने?
किन नगर्ने भन्दाखेरि सुन्नु न, त्यतिकै नेपालको भूभाग हो भनेर त्यतिकै दाबी गरे हुन्छ
नेपालको भूभाग उहाँले भनिसक्नुभयो 4.5 किलोमिटर चीनले अतिक्रमण गरेको छ भने छोडिदिने चीनलाई?
होइन? सुन्नु न, भोग त्यो जुन सुन्नु न, त्यो बाटो ल्याउने म हो होइन, त्यो बाटो निश्चित रूपमा उहाँले भने अनुसारै सुन्नु न, नक्सामै त यस्तो छ भनेपछि कसरी हाम्रो त्यो हाम्रो हो भनेर त दाबी गर्ने त?
होइन, बाटो ल्याउनु भयो तर नेपालको भूभागलाई तपाईँले छोडेर ल्याउनु भएन।
होइन।
नक्सा हेर्नु न, 1982को होइन, 1982को नक्सा हेर्नु न।
नक्सा पनि उनीहरूले कम्पास घुमाएको छ होइन, आखिरी विज्ञ टोली त्यहाँ पुगेको छैन होइन।
होइन, विज्ञको कुरा के तपाईँको कुरा, एउटा कुरा के हुन्छ भने सुन्नु न, उहाँले 12
अनि हामीले अस्ति मैले सिडिओ साहबलाई पनि सोधेँ, तपाईँले के आधारमा बोल्नुभयो भन्दाखेरि जिपिएसबाट हेरेको भन्नुभयो क्या होइन।
त्यसरी छैन होइन, उहाँले यो त्यो क्षेत्र उहाँको पनि होइन, उहाँ आजसम्म गएको पनि छैन त्यहाँ, त्यो क्षेत्र मेरो एरिया हो त्यो,
म गएको छैन होइन, तर त देखियो नि त
उहाँसँग
बुझ्नु भएन कि
त्यहाँ
सूचना त छ नि त, जानै
होइन? सूचना त छ।
सूचना त छ नि।
पर्छ र भने छक्कबहादुरजी,
अब जीवन साई उहाँको
म त्यहाँ पुग्नै पर्दैन।
रघुमणि साई जानै पर्छ।
सुन्नु न,
लिमीको बुढोपाका 90 वर्षको मान्छे पनि यहीँ काठमाडौँमा हुनुहुन्छ। अस्ति मलाई फोन गर्नुभयो, मैले बोलेको देखेर उहाँले फोन गर्नुभयो होइन।
त्यतिखेर 1962मा बन्नु पर्थ्यो तिनीहरूले, 1962 1982मा बन्नु पर्थ्यो नि।
अब उहाँहरूलाई त के थाहा त, उहाँहरूलाई त थाहा भएन।
अब सरकारले सिग्नेचर गरिदिने अनि अहिले चाहिँ उल्ट्याउने त्यो त बहादुर त भइगयो त नि, होइन?
अब उसले बस्न दिएको छ होइन, मजाले के अरे चरण भोग गर्न दिएको छ, त्यहाँसम्म सामान ल्याइदिएको छ, बाटो खन्दा सहयोग गरिदिएको छ, अनि उहाँहरूलाई के थाहा त होइन।
त्यसले मात्रै भोग उसले मात्रै हुँदैन हजुरको, किनभने अहिले यो रणनीतिक क्षेत्र पऱ्यो हो होइन?
अब अहिले आएर त्यहाँसम्म पुगिसकेपछि बल्ल त्यो त हाम्रो हो भन्ने उहाँहरूलाई थाहा भयो नि।
चीनको लागि रणनीति क्षेत्र पर्यो त,
होइन, त्यो चिनको लागि पनि नेपालको लागि पनि रणनीतिक क्षेत्र पऱ्यो त्यो, किनभने त्यो त्यसको बन्जाङको एकदम महत्त्वपूर्ण छ होइन? त्यो तपाईँको चाहिँ त्यो ठाउँको महत्त्व छ त्यसैले। तर नक्सामा 1982को नक्सामा दुईटै देशकोले सिग्नेचर गरेको नक्सामा त्यो बग्रा रेखा यो हाम्रो भित्र आएको छ, उनको त्यो त्यहीँभित्र बगाउनुपर्छ
अब उनीहरूले आफ्नो तरिकाले कम्पास घुमाइदिएको छ त अनि देखिँदैन होइन।
होइन?
चीनले कम्पास घुमाएको छ।
नक्सामा कम्पास उसले घुमाएर हुन्छ त।
अब त्यो 12 नम्बर पिलरमा कम्पास घुमायो भन्ने कुरा छ कि होइन होइन
ल ल ल, त्यो पनि त्यो हेरेर थाहा हुन्छ। मैले चाहिँ त्यो ऊ गर्दैन होइन, कम्पास घुमेको छ के गरेको छ भने भोलि ऊ हुन्छ, तर पनि ठिकै छ होइन?
होइन, हाम्रो त कुनै कुरै छैन कि त्यहाँ जे जे छ
कङ्ग्रेस चीनसँग युद्ध लड्न तयार
तर नक्सा हेर्नुपर्छ कि
जे जे छ
छ आजको दिनमा, चीनसँग झगडा गर्न काङ्ग्रेस तयार भएर आएको।
अब तयार हुन पर्यो त। हाम्रो भूमि लिन्छ भने हामी त आफ्नो भूमि गुमाएर, आफ्नो स्वाभिमानता गुमाएर हामीले राजनीति गर्नु छैन नि त होइन।
ठिक छ, राम्रो हो।
आफ्नो राष्ट्रियता गुमाएर हामीले राजनीति गर्नु छैन नि त। आफ्नो राष्ट्रियता गुमाउनु त हामी दिँदैनौँ, एक इन्च भूमि पनि हामी दिँदैनौँ नि।
मैले यो
राष्ट्रियता भनेको नेपाली जनताको लागि प्राणभन्दा प्यारो छ,
प्यारो छ,
प्यारो छ, यो
मुटुभन्दा प्यारो छ है।
एकदम एकदम प्यारो छ।
सबैलाई थाहा छ, त्यो सबैलाई थाहा छ, थाहा छ।
छक्कबहादुरजी, राष्ट्रियताको बारेमा सबै एक हुनुपर्छ है, भारत होस् अथवा चीन होस्, नेपालको भूभाग कसैले नमिचोस् है।
र चिन यो तर अन्ध
आजको एउटा सङ्कल्प
होइन, अन्ध रूपमा तपाईँ त्यो बोल्नु पनि हुँदैन, मान्छेलाई बेकारको आरोप पनि लाग्नु
अनि अर्को कुरा एउटा कुरा कहाँनिर छ भने,
जाँदा जाँदै भन्नुहोस् है,
हुँदैन नि है।
अर्को कुरा एउटा कुरा कहाँनिर छ भने अस्ति एक हप्ता अगाडि, एक हप्ताको सेरोफेरोमा त्यहाँ हाम्रो नेपाली प्रहरीहरू, नेपाल प्रहरीहरू गएको छ 5 नम्बर पिल्लर हेर्ने भनेर माथिबाट ढुङ्गा मुढा गरेर हेर्नै दिएन, भागेर आएको छ।
नक्सालाई होइन,
अनि हाम्रो संसदीय समितिको टिम जाँदाखेरि हिजो असुर ग्यास प्रहार गरिएको छ
त्यो पछिल्लोचोटि हो,
किन यस्तो भइरहेछ भन्नु त?
न्युजमा आइरहेछ, मलाई थाहा छैन हजुर के गरेँ के गरेन होइन।
होइन। यथार्थ उहाँहरूले मलाई जुन भोगेको मान्छेले मलाई डाटा दिइसक्नु भएको छ होइन।
होइन, न्युजमा त त्यो फेसबुकमा त त्यो लेखिया छ होइन।
मैले त सम्बन्धित मान्छेसित के हो त भनेर अस्ति मलाई सोधेको थियो, मलाई थाहा छैन भने मैले मिडियामा बोलिनँ।
त्यसो भए चीनले चाहिँ त्यहाँ नेपाली नागरिकलाई लखेटिरहेछ,
लखेटिरहेछ अहिले त स्थानीयहरूलाई पुरै थ्रेट दिइरहेछ, तिमीहरूलाई यहाँ छुनै दिँदैनौँ, हामी पस्नै दिँदैनौँ, तिमीहरूलाई केही पनि दिँदैनौँ भनेर स्थानीय वासीहरू धम्की दिएर अहिले आछु आछु भइरहेछ त्यो
धम्की पनि दिइरहेछ जनतालाई। छक्कबहादुरजी,
हजुर
अवस्था।
चीनले धम्की दिइरहेछ नेपाली नागरिकलाई, तपाईँ बोल्नुहुन्न?
मलाई थाहा छैन, हिजो फेसबुकमा लेखेको थियो, उहाँहरूको टोली गएर त्यस्तो गर्यो अरे, मलाई थाहा छैन त्यो। यतातिर केही गरेको छैन होइन, तर पछि उहाँहरूले गर्यो भनेर भन्छ, फेसबुकमा लेखेको छ, मैले फेसबुकमा देखेँ, अरू देखेन मैले।
अब यहीँ पनि अब भन्न भएन त्यहाँ त अहिले स्थानीयवासीहरू। तर यहाँ मैले एउटा कुरा उहाँलाई के भन्छु भने होइन, त्यहाँको लिमीवासी भनेको उहाँलाई 500 कति मत हो, एक छापे मत हो उहाँको होइन।
उहाँलाई भन्नु पर्दैन बहिनी होइन, म त तपाईँ आफै जान्नुहोस् हो, सबै मेरो हो त्यो होइन, एक सबै मत हो। म त्यो झुटो बोल्न पनि चाहँदैन होइन।
उहाँलाई एक छाप गरेर पठाउँछ होइन।
म नक्सा बाहेक सुन्नु न, म नक्सा बाहेक तपाईँको चाहिँ हो होइन, कदर गरेको छु, त्यो कदर गरेको छु।
त्यो मतलाई पनि कदर गरिदिनुहोस् होइन। त्यसलाई चाहिँ के हो त भन्ने कुरा तपाईँ अहिले
तपाईँले यो उठाएर
वास्तविकता सही कुरा जनतामा आउनु पर्यो।
आएछ हजुर। म नक्साभन्दा बाहेक म बोल्न सक्दिनँ,
तपाईँ अहिले सत्ता पक्षको सरकार पक्षको सांसद हो, तपाईँ पहल गर्नुहोस् होइन, होइन
नक्साभन्दा बाहेक म बोल्न सक्दिनँ। अरू अरू कुराहरू तपाईँको ठिक छ होइन, तपाईँ पिल्लरहरू तलमाथि ढलेको छ भने त्यो गरेको छ भने त्यो हेर्नु जरुरी छ।
पहल गर्नुहोस् होइन।
तर जहाँसम्म लोलुङ भन्ज्याङ छ नि, त्यो भवन निर्माण गरेको छ नि, त्यो त हाम्रो जग्गा हुँदै होइन, नक्साले हाम्रो हुँदै होइन। यदि नक्सालाई फिर्ता गर्ने हो भने हाम्रो हो भन्नु पर्यो त, गर्ने के त?
तपाईँ के अरे सत्ता पक्षको सांसद हो होइन।
सत्ताको कुरा होइन, तपाईँ भोलि हेर्नु न, नक्सा हेरौँ न होइन।
एउटा कुरो मैले भन्न खोजेको के हो भने तपाईँ सरकारसित पहल गर्नुहोस् होइन, पहल गर्नुहोस्, जाउँ होइन, पहल गर्नुहोस् जाउँ
होइन गरिरहेको छु होइन, गरिरहेको छु, तर पनि मेरो विचारमा के लाग्छ भनेदेखि तपाईँको त्यो हाम्रो भित्र त्यो मैले भनेको छु, त्यो म भन्छु, अझै पनि भन्छु म, त्यो हाम्रो पर्दैन,
होइन, हामी सबैजना जाउँ।
त्यो पर्दै पर्दैन, त्यो नक्सा अनुसार पर्दैन।
आखिरी भूमि कसको हो त? यदि चिनियाको हो भने हाम्रो दाबी विरोधै छैन नि त्यहाँनिर। यदि होइन भने धेरै कुरा होइन, धेरै कुरा अहिले जुन पालिका अध्यक्षले पहिला चाहिँ हाम्रो भूमि हो, हाम्रै सांसद पार्टीको भएर पनि नबोलिदिने भनेर फोन ऊ रिसाउने, अहिले आएर त्यहाँको नामका गाउँपालिकाको अध्यक्ष अहिले आएर चाहिँ उहाँले चाहिँ हाम्रो भूमि होइन भन्नु, अनि सिडिओ साहबको टिम गएछ उहाँलाई बोल्न नदिनु, सहायक सिडिओलाई कारवाही गर्नु होइन, यी कुरा सबै कुरा त यहाँ शङ्कात्मक कुरा त आयो नि,
नक्सा पनि हेर्नु पर्छ, बग्रा नक्साहरू छ नि, नक्साको यसो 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 गएको छ नि, त्यो हेर्नु परेन। नेपालको नक्सा यस्तो काटिया छ, सरल रेखामा छ। कसले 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 होइन, भोगको हिसाबले सुन्नु न, त मेरो स्पष्ट सुन्नु तपाईँ यो कुरामा होइन, शङ्का केही छैन।
सहायक सिडिओलाई कारवाही गरियो।
तपाईँ नेपाली
उहाँले
कारवाही गरियो
सुन्नु न,
मसँग भन्नुभएको थियो, अन्तर्वार्ता मलाई दिनुभएको थियो सहायक सिडिओले ऋषि धमला चाहिँ चीनले नेपालको भूभाग अतिक्रमण गरेको छ
होइन। यो त सरकारको मिलोमतो
नेपाली काङ्ग्रेस
भनेर।
होइन, सरकारको मिलोमतो छ भन्ने कुरा
मात्रै नेपाल राष्ट्रको चाहिँ तपाईँको ऊ हुने, हामी सबै त राष्ट्र बेच्ने त होइन नि, त्यस्तो कुरा त गर्नु भएन त।
होइन, नभए त सरकारले पहिले बोल्नुपर्ने अवस्था के थियो?
तपाईँ पहिले त म्याप हेर्नु पर्यो, यो म्याप छ नि, म्याप हेर्ने नहेर्ने, हामी म्यापलाई आधार मान्ने कि नमान्ने त? त्यो म्याप अन्तर्राष्ट्रिय बोर्डरको म्यापलाई हामी मान्ने कि नमान्ने त?
अनि
तपाईँ हो मान्ने हो
मान्ने हो, तर विज्ञहरू लिएर जाउँ न त, त्यही म्याप लिएर विज्ञहरू जस्तै
त्यो त जाने विज्ञ म पनि माग गर्छु, विज्ञ त म पनि माग गर्छु होइन।
जुन सीमाविद हुनुहुन्छ नि बुद्धि नारायण श्रेष्ठ, उहाँले चाहिँ यहाँबाट हेर्दाखेरि मैले त्यो नक्सा छुट्याउनै सकिनँ भनेर भन्नुभएको हो कि सुरुमा, तर अहिले उहाँ पनि बोल्नु भएको छैन पछिल्लो पिरियडमा आएर बुद्धिनारायण श्रेष्ठले होइन।
होइन, विवाद भइसकेपछि त आउनुपर्छ। तर कसले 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 ए
सुरुमा उहाँले तपाईँसितै भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा भन्नुभएको छ, मैले काठमाडौँबाट हेरेर त्यो गुगलबाट हेरेर मैले त्यो नक्सा कहाँ पर्छ भन्ने कुरा मैले छुट्याउन सकिनँ भन्नुभएको छ। अहिले आएर सीमाविदहरू पनि बन्द भइरहेका छन्, बोलिरहेको अवस्था छैन यहाँनिर।
होइन, बोक चलनको हिसाबले भन्ने हो भने सुन्नुहोस् न, बोकको हिसाबले यदि दाबी नै सुन्नु न, अहिले बोक चलन गरेर दाबी गरे हुन्छ तपाईँको?
भोगचलन त हाम्रो उता जानै दिँदैन होइन, उनीहरू हामी कहाँ आएर यहाँ यारी मुचुसम्म अहिले पनि पुगिरहेछन् होइन, हाम्रो त मुसो पनि छिर्न पाएको छैन नि त त्यो सीमाभन्दा उता होइन।
बोक चलन त दाबी 1962 अगाडि गर्नु पर्यो, त्यसपछि 1982मा गर्नु पर्यो, अहिले गरेर कहाँ हुन्छ त्यो? होइन, मुसो छिन्न नपाउने कारण छ त्यो, सुन्नुहोस् कारण।
कारण के भन्नुहोस् न, तपाईँ जनताको प्रतिनिधि,
अब सुन्नुहोस्, हाम्रो मुसो उता नछिन्ने, उनको हाम्रोतिर छिन्ने कारण चाहिँ एउटा के हो भने उनीहरूसँग सुव्यवस्थित छ।
अनि हामीले सुव्यवस्थित नगर्ने।
तपाईँ हाम्रो छैन। अब गर्ने त्यो गर्ने म आवाज उठाइराखेको छु त, केही नभए पनि जुङ्गामा त तेल त लाउनु पर्यो नि है, भित्र जे खाए पनि जुङ्गामा तेल लाएर रसुवाको बोर्डरलाई राम्रो गर्नु पर्यो, हिल्सा सिमीकोटको त्यो बोर्डरलाई राम्रो गर्नु पर्यो, र बाहिर चाहिँ तपाईँको बोर्डरहरू राम्रो गर्नु पर्यो। भित्री रूपमा चाहिँ जे खाए पनि बाहिर तेल लाउनु पर्यो भने जुङ्गामा भनेर मैले पार्लियामेन्टमा पनि बोलेको हुँ त गत सालमा होइन। तर त्यो रसुवाकै हालत हेर्नु न तपाईँको बोर्डरको हो हाम्रो, तर हिल्सा सिमीकोटको त अझ त राम्रै छ भन्नु न होइन। हो त्यो हिसाबबाट हो हजुरको होइन। र म चाहिँ के लाग्छ भने तपाईँको सुन्नुहोस्
अब जाँदा चाहिँ एउटा निष्कर्ष पुग्नु है, ठ्याक्कै समय कम छ हामीसँग।
हजुर, ठिक छ, ल भन्नुहोस् निष्कर्ष के हो?
त्यसो भए संसदीय समितिले आएको प्रतिवेदन सही छ।
होइन, त्यहाँ सही म सही मान्दैन।
अब मैले सही मान्छु।
अब हाम्रो स्थान हो त्यो।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, नमस्कार।